नेपाल राष्ट्र बैंकको सहमतिसँगै निगमले अमेरिकी कम्पनी एएआर कर्पोरेसनलाई अग्रिम भुक्तानी गर्ने प्रक्रिया अघि बढाएको नेपाल वायु सेवा निगमले जनाएको छ। निगमले वाइड बडी जहाज खरिदका लागि कम्पनीलाई सुरुमा 8 अर्ब रुपैयाँ भुक्तानी गर्न लागेको हो। नेपाल एयरलाइन्सले एयरबसको वाइड बडी जहाज खरिदका लागि सञ्चय कोषसँग र नागरिक लगानी कोषसँग 12 अर्ब रुपैयाँ गरी 24 अर्ब रुपैयाँ ऋण लिनका लागि सम्झौता गरेको हो। जसअनुसार निगमले सुरुमा कर्मचारी सञ्चय कोषबाट र नागरिक लगानी कोषबाट 4-4 अर्ब रुपैयाँ ऋण लिएर एएआर कर्पोरेसनलाई पठाउनेछ। निगमलाई लगानी कोष र सञ्चय कोषले 9% ब्याजदरमा ऋण उपलब्ध गराउने सम्झौता गरिसकेका छन्। सम्झौता अनुसार निगमले दुवै संस्थालाई 15 वर्षमा ऋण तिर्नेछ। निगमले एएआरसँग गत माघ 14मा जहाज खरिदका लागि समझदारी गरेको थियो। गत फागुन 4मै निगमले बैना स्वरूप 10 करोड रुपैयाँ पठाइसकेको थियो। निगमले खरिद गर्न लागेका दुईवटा विमानमध्ये पहिलो विमान आगामी मङ्सिरमा काठमाडौँ ल्याइनेछ। निगमका अनुसार अर्को विमान फागुनमा ल्याउने तयारी छ।